यो भुन्टी त होइन रहेछ त। भुन्टीको रूप धारण गरी गरी हामीलाई ठग्ने को रहेछ यो? आज यसको भण्डाफोर नगरी त छोड्दै छोड्दिनँ म।
मलाई पहिलादेखि नै शङ्का लागिरहेको थियो कि भुन्टी यस्तो कदापि हुनै सक्दैन। भुन्टी खै? भुन्टीको भेष धारण गरेर हामीलाई बेकुफ बनाइरहेथिस् होइन? हाम्रो सम्पत्ति लुट्न खोजेको होइन? अब तिमी थाहा पाउनेछौ। म कुनै पनि हालतमा भुन्टीलाई न्याय दिलाएर नै छोड्नेछु। मलाई कसैले रोक्न सक्दैन। कसैसँग हिम्मत छ भने रोकेर देखा।
दर्शकबिनहरू, आज कथाले यस्तो खतरनाक मोड लिएको छ जहाँ एउटा सानो फोन कलले वर्षौंदेखि लुकिरहेको सबैभन्दा ठुलो रहस्य खोलिदिएको छ। भुन्टी भनेर भूपेन्द्रको घरमा बसिरहेकी सुकुमाया भुन्टीमाथि भएको अन्यायको बदला लिन आएका थिए। विगतमा भुन्टीले भूपेन्द्रसँग आफ्नो अधिकार र आधा सम्पत्ति माग गरेका थिइन् अनि यही कुरालाई आधार बनाएर सुकुमायाले पनि आफ्नो योजना एक एक गर्दै अघि बढाइरहेकी थिइन्। अब त भूपेन्द्रको नाममा रहेको सम्पत्ति हात पार्नका लागि केही समय मात्रै बाँकी थियो, तर अचानक यस्तो घटना घट्यो जसले सुकुमायाको सम्पूर्ण योजना नै सङ्कटमा पारिदिएको छ। सुकुमाया आफ्ना श्रीमानसँग फोनमा गोप्य कुरा गरिरहेका थिइन्। उनीहरूबीच भुन्टीको कुरा मात्र भइरहेको थिएन। सुकुमायाको वास्तविक पहिचान, भुन्टी बनेर भूपेन्द्रको घरमा बस्नुको कारण र बदला लिने सम्पूर्ण योजनाबारे कुरा भइरहेको थियो। तर सुकुमायाले के थाहा, उनीहरूले त्यो गोप्य कुराकानी अरू कसैले पनि सुनिरहेको थियो। हो, त्यो व्यक्ति हो श्रेया। दर्शकबिनहरू, यहाँबाट कथा झन् जबरजस्त बन्छ, किनकि यही श्रेयाले विगतमा भुन्टीलाई निकै हेप्थिन्, भुन्टीलाई दुःख दिन्थिन्, अपमान गर्थिन्, भुन्टीलाई सधैँ हेला गर्थिन्, उसलाई गाउँले भनेर सधैँ अपमान गरेका देखिन्थिन्। तर आज समयले यस्तो खेल खेलिदिएको छ कि त्यही श्रेयाले भुन्टीको सबैभन्दा ठुलो रहस्य आफ्नै कानले सुन्न पुगेकी छिन्। दर्शकबिनहरू, श्रेया चुपचाप उभिएर सुकुमाया र उनका श्रीमानको कुराकानी सुनिरहेकी हुन्छन्। पहिले त उसलाई विश्वास नै लाग्दैन, तर जति जति कुरा सुन्छन् त्यति त्यति उसको होस नै उड्दै जान्छ। भुन्टी आज भुन्टी होइनन्, भूपेन्द्रको घरमा बसेकी ती महिला वास्तवमै भुन्टी नै होइनन्। सम्पूर्ण कुरा आज श्रेयाले थाहा पाइसकेपछि श्रेयाले भुन्टीनिर गएर ओइ भनेर उसलाई बोलाएको देखिन्छ। बिनहरू, यो आवाज सुन्ने बित्तिकै सुकुमाया झसङ्ग हुन्छन्। उनी बिस्तारै पछाडि फर्किन्छन् र अगाडि देख्छिन् श्रेया। अब सुकुमायाको अनुहारमा डर स्पष्ट देखिन थाल्छ, किनकि उनको सबैभन्दा ठुलो रहस्य श्रेयाले थाहा पाइसकेका छिन्। दर्शकबिनहरू, अब सोच्नुहोस् त, जसले विगतमा भुन्टीलाई हेप्थिन् आज त्यही श्रेयाको हातमा सुकुमायाको सम्पूर्ण रहस्य पुगेको छ। अब श्रेयाले के गर्छिन्? के उनी तुरन्तै भूपेन्द्रलाई सबै कुरा बताउँछिन् कि उसको श्रीमान भुवनलाई यी सम्पूर्ण कुरा बताउँछिन्? यो रहस्यलाई आफ्नो स्वार्थ लागि प्रयोग गरेर के सुकुमायालाई अब जेलमा हालिदिन्छन्? दर्शकबिनहरू, अब श्रेयाको अर्को चाल के होला? सुकुमायाको पोल खोल्छिन्? के साँच्चै सुकुमायाले श्रेयाभन्दा एक कदम अगाडि चाल चल्न सफल हुन्छन्? अब कथा झन् खतरनाक, झन् रोमाञ्चक र झन् धमाकेदार बन्नेछ, किनकि सुकुमायाको रहस्य श्रेयाको कानमा पुगिसकेको छ। अब यो रहस्य भूपेन्द्रसम्म पुग्छ कि पुग्दैन, त्यही नै हुनेछ कथाको सबभन्दा अहिलेको वास्तविक घटना। अर्कोतर्फ भूमिकाले आफ्नो ससुरालीतिर निकै नै दुःख पाइरहेका छिन्। यति मात्र होइन, ऊ आफैले घर बनाउँदै गर्दा उसकै छिमेकी दाइले आज ऊ त्यहाँ घरमा काम गरिरहेको बेला त्यहाँ त्यो दाइले भूमिकालाई देखेका छन्। अब के साँच्चीकै त्यो दाइले भूमिकाको सम्पूर्ण सम्पूर्ण कुराकानी भूमिकाको बुवा आमालाई बताउने छिन् कि यो पनि उनले गोप्य नै राख्नेछन्, त्यो पनि हामी आगामी भिडियोमा जानकारी दिने नै छौँ। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।